likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्ष हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा। आज माझ हुनुहुन्छ गायक यज्ञराज उपाध्याय। पहिलोचोटि आफ्नो गाउँ अछाममा गीत गाउँदा राम्रो गीत गाए स्वरूप 1 रुपैयाँ पाउँदा निकै उत्साहित भई गीत गाउँदा पनि पैसा पाइँदो रहेछ है भन्ने सोच र सानैदेखिको गीत सङ्गीतप्रतिको रुचिले विभिन्न सङ्घर्ष गर्दै आज सफल कलाकार बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष सफलता यसरी व्यक्त गर्छन्।
नमस्कार, म यज्ञराज उपाध्याय। बान्नीगढी व्रतादेवी कोटघर कालिका, अछाम त वैकुण्ठ रहेछ धन्य हो मालिका। मेरा पुर्खाहरूले सिर्जना गरेको यो लोकलय, जसले यो लोकगीतले अछामको समृद्ध संस्कृतिलाई दर्शाइएको छ। हजुर, भौगोलिक रूपमा अत्यन्त विकट, आर्थिक रूपमा विपन्न भए तापनि भाषिक रूपमा अत्यन्त समृद्ध र सांस्कृतिक क्षेत्रमा अत्यन्त धनी अछाम जिल्लाको गोइलापानी गाउँमा 2023 साल असोज 18 गते बुवा नन्दलाल उपाध्याय र स्वर्गीय आमा सुर्जा उपाध्यायको कोखबाट जीवनको सुन्दरतम ज्योति हेर्न मैले त्यस धरतीमा जन्म लिएको थिएँ। हजुर, बाल्यकालदेखि नै मैले सङ्घर्षका विभिन्न चरणहरू पार गर्दै आएको छु। मेरो परिवार ठिक्क खान पुग्ने मध्यमवर्गीय परिवार हो र मेरो बुवा ज्योतिष हुनुहुन्थ्यो र कर्मकाण्डीय रूपमा पण्डित पनि हुनुहुन्थ्यो र म एउटा पण्डित परिवारमा बाल्य अवस्थादेखि नै हुर्किएँ। संस्कृतिको क्षेत्रमा अत्यन्त समृद्ध अछाम जिल्ला र मेरो गाउँ गोइलापानी पनि गीत गाउन र न्याउल्या र देउडाहरू खेल्नको लागि तिहार र चाडपर्व मात्र पर्खिनु पर्दैन थियो। प्रत्येक दिन बेलुकी खेतबारीबाट काम गरेर आइसकेपछि युवा युवतीहरू, महिला पुरुषहरू बेलुकीतिर थकाइ मार्दै जम्मा हुने र देउडा र न्याउल्या खेल्ने परम्परा थियो त्यति बेला। र त्यो संस्कृतिको अमिट छाप मेरो बाल सुलभ हृदयमा अङ्कित हुन पुग्यो र बाल्य अवस्थादेखि नै मैले गीत गाउन र गीत लेख्न सुरु गरेँ। मलाई जानकारी भएअनुसार म 7-8 वर्षको उमेरदेखि नै सानो सानो गीतका टुक्काहरू लेख्ने, जसलाई हामी देउडा भन्ने गर्छौँ, र अनि कविताका लाइनहरू पनि यसो कोर्ने गर्थेँ। र गाउँमा खेलमाल हुँदा अनि विभिन्न चाडपर्व हुँदा, रत्यौली हुँदा म देउडाहरू खेल्थेँ र गीत गाउँथेँ। मेरा अग्रज दाजुहरूले मलाई असाध्यै माया गरेर मलाई प्रोत्साहित गर्नुहुन्थ्यो। म पण्डित परिवारमा जन्मिएको हुनाले मेरो घरमा महाभारत, कृष्ण चरित्र, देवी भागवत, रामायण र स्वस्थानी जस्ता धार्मिक ग्रन्थहरूको वाचन हुने गर्दथ्यो। मेरो बुवाले अत्यन्त लय हालेर ती धार्मिक ग्रन्थहरू पढ्ने गर्नुहुन्थ्यो र त्यसको अमिट छाप पनि मलाई पर्यो र मैले कविता लेख्न पनि सुरुवात गरेको थिएँ। म स्कुलमा अत्यन्त मिलनसार थिएँ। बाल्य अवस्थादेखि नै झगडा गर्न म कसैसँग पनि मन पराउँदैन थिएँ। पढ्नमा म अत्यन्त रुचि राख्थेँ र त्यसका साथसाथै गीत गाउनु मेरो परम कर्तव्य हो भन्ने मैले सम्झेको थिएँ। र मलाई थाहा भए अनुसार म 4 कक्षा पढ्दा 2034 सालदेखि नै मैले जिल्ला स्तरीय कार्यक्रममा भाग लिँदै आएको कुरा मलाई अहिले पनि मेरो मानसपटलमा झझल्को दिइरहेको छ त्यतिबेलाका दिनहरूले। सर्वप्रथम मैले एउटा गीत गाउँदा हाम्रो खड्गसिंह कुँवरजीले 2034 सालमा मलाई 1 रुपियाँ पुरस्कार प्रदान गर्नुभएको थियो। मलाई गीत गाउँछ भनेर थाहा पाएपछि उहाँले मलाई बोलाउनु भयो। सिरकोट बजारमा उहाँको पसल थियो र त्यो पसलको अगाडिको आँगनमा हामी सबै विद्यार्थीलाई त्यहाँनिर राख्नुभयो र गीत गाउन लगाउनुभयो मलाई। मैले गीत गाएँ, उहाँलाई असाध्यै मन परेछ र मलाई 1 रुपियाँ पुरस्कार दिनुभयो। त्यही 1 रुपियाँको पुरस्कारले मलाई धेरै ठुलो ऊर्जा थप्यो। ए, गीत गाउँदा त पुरस्कार पाइँदो रहेछ भनेर म बढी उत्साहित भएँ। र 2034 सालमा पूर्णप्रकाश नेपाल यात्री अछाम जानुभएको थियो। उहाँ अत्यन्त वरिष्ठ संस्कृतिविद र अन्वेषक हुनुहुन्छ, वरिष्ठ साहित्यकार हुनुहुन्छ र उहाँ नेपालको 75 जिल्लाको भ्रमण गर्नुभएको थियो र अछाममा 2034 सालमा उहाँ पुग्नु भएको थियो। र मेरो आदरणीय गुरु चन्द्रदेव भण्डारीज्यूले यज्ञराज उपाध्यायले कविता पनि लेख्छ र गीत पनि गाउँछ भनेर उहाँलाई सुनाउँदा उहाँले मलाई असाध्यै माया गर्नुभयो। वैशाखको महिना थियो, वसन्त ऋतु, नव पालुवाहरू पलाएका, साँच्चीकै रमणीय थियो त्यहाँको प्राकृतिक दृश्य। र त्यो प्राकृतिक रमणीय दृश्यमा एउटा बरपिपलको चौतारीमा दिउँसो मलाई उहाँले बोलाउनु भयो र मेरा गीतहरू सुनाउन मलाई भन्नुभयो। मैले गीतहरू र कविताहरू सुनाएँ। कविता छन्दको मलाई ज्ञान थिएन त्योभन्दा पहिले। रामायण, कृष्ण चरित्र प्राय गरेर यो शार्दुल विक्रीडित छन्दमा लेख्ने गरिन्थे र गाइने गरिन्थे, तर म चाहिँ छन्दको ज्ञान थिएन। म त्यो लय मिलाएर मेरो बुवाले गाएको सुन्दा म गाउँथेँ र त्यत्तिकै अक्षरहरू गनेर मैले लेख्ने गरेको थिएँ। मैले उहाँलाई सुनाउँदा उहाँ खुसी हुनुभयो र मलाई दुईवटा छन्द उहाँले सिकाउनुभयो, एउटा अनुष्टुप छन्द र एउटा शार्दुल विक्रीडित छन्द। सारमान बरारोहा नगे भागे मनाहिजा जाहिनम मदभा सर्वे हारो रावण मारसा। यो एउटा श्लोक। र डालाबाट नबोल कोयली भुली बैलिन्छ रे यो वन, काला केश नबाट है युवती हो फुस्किन्छ रे जीवन। यो गौरी शोक काव्यबाट यो दुई लाइनको र अर्को दुई लाइनको दुईटा फाँकी कविता मलाई उहाँले सिकाउनु भयो र यो दुईटा छन्द, अनुष्टुप छन्द र शार्दुल विक्रीडित छन्दको मलाई उहाँले ज्ञान दिनुभयो र त्यहीँबाट मैले छन्दमा लेख्न सुरु गरेँ। तर म ब्राह्मण परिवारको भएको हुनाले मेरो आमा बुवाले गीत गाएको, मादल बोकेको पटक्कै मन पराउनु हुँदैन थियो। एक दिनको कुरा हो, हाम्रो स्कुलबाट म 6 कक्षामा पढ्थेँ। हाम्रो स्कुलबाट वनभोज कार्यक्रमको आयोजना भयो र हामी वनभोज कार्यक्रममा जाने क्रममा मेरो घर हुँदै त्यो बाटोबाट हामी एउटा जङ्गलमा त्यो वनभोजमा जान लागिरहेका थियौँ र त्यति बेला मैले त्यो मादल काँधमा भिरेको थिएँ र त्यो मादल बजाउँदै बजाउँदै हामी हिँडिरहेका थियौँ। मेरो आमाले त्यो मादल बजाएको देख्नुभएछ। म वनभोजबाट घरमा फर्केर आइसकेपछि मलाई घरभित्र पस्न दिनु भएन आमाले। त यत्रो पण्डितको छोरा, बाहुनको छोरा, आज तैँले मादल काँधमा हालेर बजाएको मैले देखेँ भनेर मलाई एकदमै रिसाउनु भयो। त्यसपछि मलाई सुनपानी छर्केर अबदेखि म यो मादल बोक्दिनँ भनेर मैले चाहिँ नि बाचा गरेपछि त्यसपछि मलाई सुनपानी छर्केर मलाई घरमा पसाइएको थियो। त यस्तो परिवारमा जन्मेको, तर मेरो गीत सङ्गीतप्रतिको जुन त्यो अगाध आस्था हो, अगाध मोह हो र बाल्य अवस्थादेखिको मेरो हृदयमा परेको जुन अमिट छाप हो, त्यो छापलाई मैले कदापि पनि बिर्सन सकिनँ, त्यो छापलाई मेट्न सकिनँ। म निरन्तर रूपमा गीत लेख्दै र गाउँदै अगाडि बढेँ र गाउँमा डाहा गर्नेहरू पनि त्यत्तिकै हुन्छन् र म जस्ता धेरै विद्यार्थीहरू त्यो तत्कालीन अवस्थामा अनुशासित थिएनन्, म जस्तो पढ्ने पनि थिएनन् र केही बाबुहरूले डाहा पनि गरे मसँग। म अब नाम भन्दिनँ अहिले। मैले कविता लेखेको र त्यसरी गाएको सायद उहाँहरूलाई मन नपरेको हुनसक्छ। र एकजना चन्द्रदेव रेग्मी भन्ने मुखियाको छोरा हुनुहुन्थ्यो। उहाँ अब प्रशस्त जग्गा जमिन भएको अनि त्यति बेलाको अत्यन्त हिरो र टेप रेकर्ड बोकेर हिँड्ने र रक्सी असाध्यै खाने र म मात्र भन्ने कसैलाई पनि नगन्ने त्यस्तो किसिमको मान्छे हुनुहुन्थ्यो। र गाउँका केही मान्छेहरूले उहाँलाई उचाल्नु भएछ र त रक्सी खान्छस्, कुखुरा खान्छस् भनेर तेरो बारेमा पनि यज्ञराजले कविता लेखेको छ भनेर उहाँलाई सुनाउनु भएछ। उहाँ अत्यन्त चाहिँ नि क्रोधित हुनुभएछ मसँग। अनि मैले मेरा सङ्कलन गरेका गीत र कविता लगभग 50-55वटा जति सानो सानो कविता र गीतहरू थिए र एकजना मेरो नातेदार मुम्बईमा नोकरी गर्नुहुन्थ्यो र उहाँले ती कविता र गीतहरूलाई लिएर म तिम्रो छपाइदिन्छु भनेर मलाई एउटा मिठो सपना देखाउनु भएको थियो। म हर्षले गदगद भएको थिएँ, मेरा यी गीत र कविता छापिन्छन् भनेर। तर म नभएको बेला त्यो चन्द्रदेव रेग्मी मेरो घरमा आएछन् र मेरो आमालाई बेसरी चाहिँ ल यज्ञराजले मेरो बारेमा कविता लेख्यो भनेर जाँड खाएको बेला आएर असाध्यै रिसाउनु भएपछि मेरो आमाले होइन भाइ तिम्रो बारेमा लेखेको छैन, ल मेरो छोराले लेखेको भएपछि यो किताबमा होला भनेर मैले लेखे सङ्ग्रहित गरेका गीत र कविता उहाँलाई देखाउनु भएछ। देखाउने बित्तिकै उहाँले त्यसलाई पुरै च्याचुत पारेर टुक्रा टुक्रा गरेर फालिदिनु भएछ र त्यहाँबाट हिँड्नु भएछ। म घरमा आएँ, आमाले मलाई त्यो कुरा सुनाउनु भयो र मैले त्यसरी माया गरेर लेखेका गीत सङ्कलन गरेका त्यो त्यसरी च्यातेको देख्दा मलाई यति ठुलो पीडा भयो, सायद म त्यसको वर्णन नै गर्न सक्दिनँ। मलाई त्यस्तो ठुलो पीडा बोध भयो, जुन सपना मैले मनमा सजाएको थिएँ मेरो किताब निस्किन्छ छापिन्छ भनेर। त्यसपछि त्यो पीडालाई मैले बिर्सँदै गएँ। मैले केही न केही गर्नुपर्छ भन्ने झन् ईर्ष्या र एउटा चाहिँ ममा चाहिँ त्यो एउटा चाहिँ त्यो झन् चाहिँ गर्नुपर्छ भन्ने एउटा भावना पलाउँदै गयो र म अगाडि यो क्षेत्रमा बढ्दै गएँ। र त्यसपछि 2040 सालमा मैले एसएलसी पास गरेँ। एसएलसी पास गर्दा मेरो कक्षामा 72 जना विद्यार्थीहरू थियौँ हामी। 72 जनामा जम्मा 2 जनाले पास गऱ्यौँ, टेकबहादुर शाह र मैले मात्र 2 जनाले मात्र एसएलसी पास गऱ्यौँ। र यज्ञराज उपाध्यायले एसएलसी पास गर्यो भनेर गाउँमा एउटा चर्चाको विषय बन्यो। म अत्यन्त खुसी भएँ। मेरो बुवाले मलाई या त कानुन पढाएर मलाई वकिल बनाउन चाहनुहुन्थ्यो, न्यायाधीश होस् मेरो छोरा भन्ने मेरो बुवाको चाहना थियो, या त संस्कृत पढेर संस्कृतमा आचार्य पास गरोस् र एउटा प्रकाण्ड विद्वान बनोस् भन्ने मेरो बुवाको चाहना थियो। र यी दुईवटा कुरा मेरो अगाडि बुवाले राख्नुभयो, संस्कृत पढ्ने अथवा कानुन पढ्ने। मैले बुवालाई भने, बुवा म संस्कृत त पढ्दिनँ, बरु कानुन पढ्छु भनेर मैले बुवालाई कानुन पढ्ने को लागि आफ्नो इच्छा जाहेर गरेँ। र त्यसपछि म कानुन पढ्नको लागि म नेपालगञ्ज महेन्द्रमा चाहिँ क्याम्पसमा म नेपालगञ्जमा आएँ। बाल्य अवस्था म लगभग 13 वर्षको थिएँ होला, त्यति बेला मेरो आमाको स्वर्गारोहण भयो। आमाको माया मैले धेरै पाउन सकिनँ। मेरो आमा दमको बिमारी हुनुहुन्थ्यो र म स्कुल जाँदा आमा घरमा राम्रो अवस्थामा बसिरहनु भएको थियो। म स्कुलबाट आइसकेपछि आमा बित्नु भएको आमाको लास मैले देखेँ, जसबाट म अत्यन्त मर्माहित भएँ र 13 वर्षको उमेरमा मैले आमाको काज क्रिया गरेँ र त्यसपछिका दिनमा मैले मेरो बुवाको अगाध मायामा म हुर्किएँ। र एसएलसी पास गरिसकेपछि म 2040 सालमा म मेरो जन्मभूमि छोडेर उच्च शिक्षा अध्ययनको क्रममा म नेपालगञ्ज आएँ र नेपालगञ्जमा मैले अध्ययन आफ्नो सुरु गरेँ र त्यसको साथसाथै मैले गीत सङ्गीत र साहित्यलाई पनि अगाडि बढाउँदै गएँ। र नेपालगञ्जमा 2042 सालमा जनजागृति साहित्यिक परिषद भन्ने एउटा गठन भयो। तुलसीमान श्रेष्ठ त्यसको अध्यक्ष हुनुभयो र त्यसको सदस्य म पनि भएँ। त्यो जनजागृति साहित्यिक परिषदले लोकगीत प्रतियोगिताको आयोजना गर्यो। म अछामबाट आएको एउटा सामान्य परिवारमा हुर्केको मान्छे र अब साँच्चीकै भन्ने हो भने लोकगीतको क्षेत्रमा अब हाम्रो न्याउलिया ठाडी भाका देउडाहरू जे जस्तो भए तापनि तर अब समृद्ध जति सुर्खेत, सल्यान, प्युठान र त्यहाँका चाहिँ गायकहरू अगाडि बढेका थिए, म थिइनँ। म त एउटा सामान्य गाउँघरमा सिकेर आएको मान्छे मात्र थिएँ। र त्यहाँ त्यो चाहिँ नि जनजागृति साहित्यिक परिषदबाट आयोजना भएको लोकगीत प्रतियोगितामा म प्रथम भएँ। त्यसपछि कविता प्रतियोगिता आयोजना गर्यो क्याम्पस स्तरीय जनजागृति साहित्यिक परिषदले र त्यो क्षेत्रीय स्तरबाट पनि धेरै कविहरू त्यसमा आएका थिए र केन्द्रबाट पनि गएका थिए र त्यो क्षेत्रीय चाहिँ कविता प्रतियोगितामा म पनि प्रथम भएँ। त्यसपछि क्याम्पस स्तरीय दोहोरी गीत प्रतियोगिता भयो र त्यो दोहोरी गीत प्रतियोगितामा पनि प्रथम भएँ। 2042 सालमा एउटै वर्षमा मैले लोकगीत प्रतियोगिता, दोहोरी गीत प्रतियोगिता र कविता प्रतियोगितामा मैले 3वटा पुरस्कारहरू एकै पटक प्राप्त गरेको छु नेपालगञ्जमा। त्यसपछि 43 सालमा मेरो प्रमाणपत्र तहको अध्ययन समाप्त भयो र म काठमाडौँ आएँ। काठमाडौँमा आइसकेपछि मलाई एकदमै इच्छा थियो रेडियो नेपालमा गीत गाउने, त्यो चाहना मात्र मलाई एकदमै थियो। र त्यसपछि म बल्ल तल्ल रेडियो नेपालमा पुगेँ। अब त्यति बेला रेडियो नेपालमा जिल्लाबाट आएका कलाकारहरूका लागि बहुत कठिन अवस्था थियो र मेरो सुदूरपश्चिमाञ्चलबाट त त्यहाँ कोही पनि कलाकारहरू थिएनन्। मेरा चिनजानका खासै त्यस्तो अरू चाहिँ कलाकारहरू पनि थिएनन्। मलाई साह्रै गाह्रो भयो। एकपटक मैले स्वर परीक्षा दिएँ, म अत्यन्त हतोत्साहित भएँ। त्यहाँको त्यो वातावरण देखेर म फेल भएँ अनि मलाई अत्यन्त चोट पुग्यो त्यसले। त्यसपछि म विभिन्न त्यहाँका कलाकारहरूको सँग म सामिप्यता गाँस्न एकदम चाहिँ आतुर भएँ र कतिपय कलाकारहरूसँगबाट मैले धेरै धोकाहरू पनि पाएँ। भोइस टेस्टमा पास गराइदिन्छु भनेर कतिपयले मलाई मिठो सपना बाँडे र ती सपना सपनामा मात्र सीमित भए। त्यसपछि मेरो नारायण रायमाझीसँग मेरो भेटघाट भयो। नारायण रायमाझी अत्यन्त मिलनसार, सहृदयी भावना भएको कलाकार मैले पाएँ र उहाँसँगको सामिप्यताले मलाई धेरै ठुलो राहत प्रदान गर्यो। र केही समयपछिको मेरो चाहिँ नि सङ्घर्षपछि मैले रेडियो नेपालमा स्वर परीक्षा पास गरेँ 2045 सालमा र मेरो राइझुमा गीत रेकर्डिङ भयो। राइझुमा रेकर्डिङ हुँदाखेरि पनि मैले त्यत्तिकै चाहिँ नि दुःख पाएको थिएँ। त्यहाँ त्यो डेट दिने प्रचलन थियो रेडियो नेपालमा। एकपटकको डेटको लागि म रेकर्ड गर्न गएँ, होइन तपाईँको त एक महिना पछि छ भन्यो, फेरि गएँ, फेरि 3 महिना छ पछि भन्यो। मैले बल्ल बल्ल राइझुमा गीत रेकर्ड गरेको मेरो अन्तरसङ्घर्ष रेडियो नेपालको त्यस्तो छ। 2044 सालमा म काठमाडौँमा आइसकेपछि मैले गीत सङ्गीतको बारेमा यसको न्यूनतम एउटा प्रारम्भिक चाहिँ नि शिक्षा पनि मैले अध्ययन गर्नुपर्छ भनेर म एउटा कल्चरल सेन्टरमा भर्ना भएँ र शिलाबहादुर मोक्तानबाट मैले यसको प्रारम्भिक शिक्षाको मैले अध्ययन गर्ने मौका पनि पाएँ। र त्यति बेला प्यारोडी गाउने प्रचलन थियो। मैले तत्कालीन सामाजिक विकृति र विसङ्गतिहरू र तत्कालीन पञ्चायतले गरेका ज्यादतीका विरुद्धमा मैले प्यारोडीहरूको सिर्जना गरेँ र मेरो सिङ्गल साउन्डबाट 2044 सालमा पहिलो प्यारोडी एल्बम मेरो बजारमा आयो र त्यसपछि आरआरसीबाट 2045 सालमा अर्को गाईजात्रे प्यारोडी मेरो क्यासेट बाहिर आयो र त्यो प्यारोडीहरूको रेकर्डिङ गर्दाखेरि पनि मैले धेरै ठुलो पीडा भोग्नु पर्यो र ती कथाहरू आफ्नै ठाउँमा छन्। र त्यसपछिका दिनहरूमा निरन्तर रूपमा मैले सङ्घर्ष गर्दै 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 अगाडि बढेँ र म 2046 सालमा ल क्याम्पसमा, नेपाल ल क्याम्पसमा चाहिँ बिएल अध्ययनको लागि म भर्ना भएँ र त्यसपछि क्याम्पस स्तरीय कार्यक्रमहरूमा पनि म गीत गाउने र कविता प्रतियोगितामा पनि भाग लिने गर्दै गर्दै अगाडि बढेँ र 2050 सालमा मेरो रिमा रेकर्डिङबाट राइझुमा भाग 1 मेरो क्यासेट आयो र त्योभन्दा पहिले केही समय पहिले नन्दकृष्ण दाई र म मिलेर साथीभाइ क्यासेट हामीले निकाल्यौँ त्यो म्युजिक नेपालबाट र त्यति बेला राइझुमा गीत पनि त्यो क्यासेटमा हामीले राखेका थियौँ र यो गीतमा अन्तरा मैले आफैले गाएको थिएँ, स्थायीमा म नन्दकृष्ण दाईले पनि मलाई साथ दिनुभएको थियो। यो साथीभाइ क्यासेट त्यति राम्रो रेकर्डिङ भएन र मलाई मन परेन र त्यसपछि मैले फेरि चाहिँ राइझुमा भाग 1 भन्ने मेरो क्यासेट मैले निकालेँ। त त्यति बेला लाइभ रेकर्डिङ हुन्थ्यो, कहीँ स्वास्थ्य एक ठाउँमा बिग्रिँदा फेरि हामीले सुरुबाट त्यो रेकर्डिङ सुरु गर्नु पर्थ्यो र मेरो राइझुमा भाग 1 अत्यन्त श्रोताहरूले मन पराउनु भयो, अत्यन्त चर्चाको शिखरमा पुग्यो मेरो राइझुमा गीत। र मेरो त्यो राइझुमा क्यासेटमा लोचन भट्टराईले मसँग अन्य गीतहरू पनि गाउनुभएको थियो, 8वटा गीतहरू थियो त्यो क्यासेटमा। र त्यसपछि क्रमिक रूपमा मेरा अरू क्यासेटहरू नासो, चुन्दरी, सुनगाभा, रानीवन लगायतका अन्य चाहिँ क्यासेटहरू पनि मेरा बजारमा आए र मेरा सबै क्यासेटहरू रिमा रेकर्डिङबाट नै मैले रेकर्डमा गरेर रिमा रेकर्डिङले नै बजार व्यवस्थापनको सबै कामहरू गरिदिएको थियो। र राइझुमा गीत यति चर्चाको शिखरमा पुग्यो जो मैले कल्पना गरेको थिएन, यति चाहिँ नि यो चर्चित बन्छ राइझुमा भनेर। तर जनता, सम्पूर्ण श्रोताहरूले, दर्शकहरूले असाध्यै मन पराए राइझुमालाई र राइझुमा दिन प्रतिदिन चर्चाको शिखरमा अगाडि बढ्दै गयो। प्राय गरेर गीतहरू रेकर्डिङ भएको एक वर्षभित्र पुरानो हुन्छन्, तर राइझुमा जति चाहिँ पुरानो हुँदै गयो त्यति चर्चा चर्चित बन्दै गयो। र त्यसपछि 2062 सालमा मैले राइझुमालाई दोहोरी बनाएँ र कोमल ओलीजीले मलाई यसमा गायनमा साथ दिनुभएको छ र त्यसपछि दोहोरीको रूपमा राइझुमा आयो र अहिले पनि राइझुमा त्यत्तिकै चर्चाको शिखरमा छ। मैले बिएल अध्ययन गरेँ र 2051 सालमा मेरो बिएल अध्ययनको क्रम सिद्धियो। तर बिएल पढे तापनि मेरो रुचि सङ्गीत र साहित्यमा थियो।
त्यसैले मैले कानुन व्यवसायी बन्नुभन्दा पनि म गीत सङ्गीतको क्षेत्रमा र साहित्य साधनामा नै बढी सक्रिय रहेँ र पेसागत रूपमा पनि मैले कानुनलाई अपनाइनँ। 2053 सालमा मैले राष्ट्रिय प्रतिभा पुरस्कार पाएँ। राष्ट्रिय प्रतिभा पुरस्कार पाइसकेपछि मेरो बुवा अत्यन्त खुसी हुनुभयो। त्योभन्दा पहिले मेरो बुवा मसँग सन्तुष्ट हुनु हुँदैन थियो, किन भन्दा छोरालाई मैले कानुन पढाएर कानुन व्यवसायी अथवा न्यायाधीश बनाउन खोजेको, छोरा त गाइने भएछ भनेर बुवाले विभिन्न ठाउँमा दुखेसो पोखेको पनि मैले पटक पटक सुन्दै आएको थिएँ। तर जब 2053 सालमा मैले नेपाल सरकार संस्कृति मन्त्रालयबाट प्रदान गरिने राष्ट्रिय प्रतिभा पुरस्कार पाएँ, त्यसपछि मेरो जिल्ला विकास समितिले पनि मलाई नगद पुरस्कार 10,000, ताम्रपत्र र दोसल्लाले अभिनन्दन गर्यो। जिल्लामा पनि मेरो ठुलो सम्मान भयो। त्यसपछि अनि मेरो बुवा मसँग अत्यन्त खुसी हुनुभयो। आखिर गीत सङ्गीतमा लागेर, साहित्यमा लागेर पनि राष्ट्रबाट यसरी सम्मान पाइँदो रहेछ, यस्तो पुरस्कृत हुने अवस्था हुँदो रहेछ, यसरी चर्चाको शिखरमा पुगिँदो रहेछ। आज मेरो छोरा पनि त्यस्तै भयो भनेर मेरो बुवा पनि खुसी हुनुभयो र त्यसपछि मसँग बुवा प्रसन्न मुद्रामा देखिनुभयो। अनि मैले जीवनमा अब धेरै सङ्घर्ष गरेको छु। म त एउटा सामान्य परिवारमा जन्मिएको छोरा, गाउँघरमा चप्पल लगाएर, हाफ प्यान्ट लगाएर, टी-सर्ट लगाएर बुरुक बुरुक त्यहाँको धुलोमा उफ्रिँदै त्यहाँको जनजीवनमा भिजेको मान्छे र मेरो चाहिँ परिवारमा अथवा मेरो नातागोतामा त्यस्तो किसिमको मलाई माथि ल्याउने, मलाई उचाल्ने त्यस्तो किसिमको कुनै व्यक्तित्व थिएन। न मेरो मावलीमा थियो, न मेरो आफ्नो परिवारमा जन्म थियो। म अत्यन्त सङ्घर्ष गरेर म एउटा सामान्य परिवारबाट आएको मान्छे हुँ। मैले यसरी सङ्घर्ष गर्दा गर्दै यो क्षेत्रमा अगाडि बढेँ। मेरा 14वटा एल्बमहरू पनि निस्के र मैले 250 भन्दा बढी सुदूरपश्चिमका न्याउल्या, ठाडी भाका र विभिन्न चाहिँ विधा र विशेषता ओगटेका गीतहरू गाएँ र मलाई चर्चाको शिखरमा राइझुमाले नै पुगायो। राइझुमा गीत यस्तो भयो कि राउतीदेखि कुइरेसम्म सबैले गाए, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, चाहे 12-15 वर्षको चाहिँ किशोर होस्, चाहे 18-20 वर्षको युवा होस्, चाहे 60-70 वर्षको वृद्ध होस्, सबैको जनजीवनमा झुन्डियो राइझुमा र राइझुमाले नै मलाई अहिलेको यज्ञराज बन्नमा अगाडि बढायो भन्ने मलाई लागेको छ। र राइझुमा स्वदेश विदेशमा अहिले त्यत्तिकै चर्चाको शिखरमा छ। मैले धेरै श्रोताहरूबाट माया पाएको छु र सबैको हृदयमा विराज हुने सौभाग्य यसै गीतबाट पाएको छु। मैले ठाडी भाका पनि थुप्रै गाएको छु। मैले प्राय गरेर हाम्रो पुर्खाहरूले जतन गरेर आर्जेका र एक पुस्ताबाट अर्को पुस्ता हुँदै हाम्रो पुस्तासम्म आइपुगेका अत्यन्त हाम्रो चाहिँ मौलिकतालाई समेटिएका सुदूरपश्चिमेली न्याउल्या, ठाडी भाका, देउडा गीतहरू चाहिँ गाएको छु र धेरै जस्तो गीतले माया पाएका छन् र ती गीतले गर्दा म आजको यज्ञराज हुने सौभाग्य पाएको छु। र मैले नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको स्थापनाकालीन प्राज्ञ परिषद हुने सौभाग्य पाएँ। मैले जीवनमा मेरो बाल्य अवस्थादेखि नै म यो ठाउँमा पुग्न सक्छु भन्ने मैले कहिल्यै कल्पना पनि गरेको थिइनँ र म प्राज्ञ हुन्छु भनेर मैले गीत पनि गाएको थिइनँ। 2067 सालमा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको गठन भयो र सुदूरपश्चिमाञ्चलबाट यो विधामा म पहिलो प्राज्ञ परिषद सदस्य हुने सौभाग्य पाएँ। मैले यो सौभाग्य पाइसकेपछि अब मैले जसरी सङ्घर्ष गरेर आएँ, यी सङ्घर्षका चाहिने गाथाहरू, सङ्घर्षका पीडाहरू मलाई राम्ररी थाहा थियो। त त्यसैले मैले सङ्गीत नाट्य एकाडेमीको अनुभूति गाउँमा बसेर, जिल्लामा बसेर जसले सङ्गीत साधना गरेका छन्, जसले साँच्चीकै लोकगीत सङ्गीतको संरक्षण, सम्वर्धन र प्रवर्धन गरेका छन्, त त्यस्ता सर्जक र स्रष्टाहरूलाई पनि सङ्गीत नाट्य एकाडेमीको अनुभूति गराउनु पर्दछ भन्ने मान्यता मैले राखेँ। र त्यसपछि मेरा प्राज्ञ दिदीहरू कविता आले र मिथिला शर्मा दुईजनासँग मैले सरसल्लाह गरेँ, छलफल गरेँ। मिथिला शर्मा नृत्य विभाग प्रमुख हुनुहुन्थ्यो, कविता आले लोकगीत विभाग प्रमुख हुनुहुन्थ्यो, म सङ्गीत विभाग प्रमुख थियौँ र हामीले सरसल्लाह गऱ्यौँ। अब सङ्गीत नाट्य एकाडेमीलाई हामीले काठमाडौँ राजधानी र मुख्य मुख्य सहरमा मात्र यसको अनुभूति गराउनुभन्दा हामीले जिल्ला जिल्लामा लैजानुपर्छ भनेर हामीले सरसल्लाह गऱ्यौँ र त्यसपछि हामी जिल्लामा जाने हामीले निधो गऱ्यौँ। सर्वप्रथम अछामबाट हामी गऱ्यौँ हाम्रो यात्रा र हामीले जिल्ला जिल्लामा जाने, त्यहीँकै स्रष्टा रबाट कार्यपत्र लेखाउने, त्यहाँको गीत सङ्गीतको बारेमा त्यहीँकै साधकहरूलाई कमेन्ट गराउने, बौद्धिक विमर्श गराउने अनि त्यहाँका स्रष्टा र सर्जकहरूलाई अभिनन्दन गर्ने, पुरस्कार दिने 2 दिनको कार्यक्रम हामीले प्रत्येक जिल्लामा गर्ने निधो गऱ्यौँ। र हामीले यो यात्रा 3-4 वर्षको कार्यक्रममा सुदूरपश्चिमको अछाम, दार्चुला, बझाङदेखि पूर्वको ताप्लेजुङ, पाँचथर, इलाम लगायतका जिल्लामा हामी पुग्यौँ, कर्णालीमा पनि पुग्यौँ र त्यहाँका स्रष्टा र साधकहरूलाई हामीले सम्मान गऱ्यौँ अनि त्यहाँका जति पनि परम्परागत विशेषता बोकेका लोकगीत सङ्गीतहरू छन् त्यसको भिजुअल गरेर पनि ल्यायौँ, बौद्धिक विमर्श पनि गरायौँ। र मेरो 4 वर्षको कार्यकाल जिल्ला जिल्ला घुमेर बितेको छ र हामी तीनजनाले सामूहिक रूपमा यो कार्यलाई अगाडि बढायौँ र अहिले पनि म निरन्तर यसैमा लागेको छु। विभिन्न सङ्घ संस्थामा कार्यरत छु अहिले पनि र नेपाल लोकवार्ता परिषद भन्ने हाम्रो एउटा संस्था छ र यो संस्थाले लोक जनजीवनसँग सम्बन्ध राख्ने जति पनि हाम्रा विधा र विषयहरू छन् त्यसको बारेमा अध्ययन अनुसन्धान गर्ने, बौद्धिक विमर्श गर्ने, कार्यपत्रहरू लेख्ने, लेखाउने, सम्मेलन गर्ने, ती कार्यपत्रहरूको प्रस्तुति गराउने र अनि सङ्कलन भएका सम्पूर्ण कार्यपत्रहरूलाई सङ्कलित गरेर छाप्ने काम पनि गरेको छ र यो संस्थाको अहिले म महासचिव छु र हामीले विभिन्न जिल्लामा यो कार्यक्रमहरू गर्दै आएका छौँ। छन्दमा पनि कविता लेख्ने गरेको छु। मैले यहाँहरूलाई अनुरोध गरेँ, मलाई पूर्णप्रकाश नेपाल यात्रीले छन्द सिकाउनु भएको हो र मेरो बिहानीको पाना कविता सङ्ग्रह 2054 सालमा प्रकाशित भएको छ र मैले विभिन्न छन्दहरूमा कविता लेख्ने गरेको छु र यी सबै कवितामध्ये मलाई मनपर्ने एउटा कविता म यहाँहरूलाई सुनाउन चाहन्छु। 2062-63 को आन्दोलन सिद्धिसकेपछि मैले यो कविता लेखेको हुँ। त्यही आन्दोलनको सेरोफेरोमा रहेर मैले यो कविता लेखेको छु। जुनकिरीका चमकहरूले दौडिँदै रात भाग्यो, जुनकिरीका चमकहरूले दौडिँदै रात भाग्यो, चौथो पाँचौँ प्रहरहरूले ज्यानको भिख माग्यो, कुखुरी कहाँ गरी त कुखुरो शङ्खनाद गर्न लाग्यो, सुतेको त्यो जगत दुनियाँ निदरीबाट जाग्यो, निस्क्यो आभा चमचम गरी पूर्व आकाशमाथि, बाल्यो आफै अनि त रविले झलझलाकार बाती, चिरबिर गर्दै रुख वनभरि पन्छीले गीत गाए, छायो लाली अमरगिरीमा हिमचुली रमाए, मेरो माटो मगमग गरी वासनाले बसायो, मेरो माटो मगमग गरी वासनाले बसायो, मेरो आँखा तप तप गरी हर्षाश्रुले रसायो, आए सारा मनमुटुहरू लोकतन्त्र लिएर, मेरो छाती अभय हुन गो प्रेम प्याला पिएर, यही बेलामा तिमी र म मिली रीत नौलो बसाउँ, यही बेलामा तिमी र म मिली रीत नौलो बसाउँ, यही बेलामा तिमी र म मिली देशलाई हँसाउँ, तन्नेरीका नयनहरूमा फुलबारी फुलाउँ, तन्नेरीका नयनहरूमा फुलबारी फुलाउँ, यही धरतीमा तिमी र म मिली मोती हिरा फलाउँ, यही धरतीमा तिमी र म मिली मोती हिरा फलाउँ। त यसरी मैले कविताहरू पनि लेख्ने गरेको छु। गीतहरूको पनि मैले धेरै सङ्कलन गरेको छु। मेरो अछाम जिल्लालाई, मेरो अछाम जिल्ला जुन जिल्लामा म जन्मेँ र मेरो अछाम जिल्लाको विषयवस्तुलाई समेटेर मैले एउटा गीत गाएको छु र मैले यो गीतलाई मङ्गलाचरणको रूपमा लिएको छु। मेरो माटोप्रति, मेरो धरतीप्रति मैले नमन गर्दै र यो गीतको एउटा अंश म यहाँहरूलाई सुनाउन चाहन्छु। लड्की जानु बयाल पाटा, लड्की जानु बयाल पाटा, अछाम रामा रोशन फर्के हेर्नु साफ्या भिनाजु, अछाम रामा रोशन फर्के हेर्नु साफ्या भिनाजु, मान्छे राम्रो हो मन मिल्याको, मान्छे राम्रो हो मन मिल्याको, अछाम रामा रोशन चरी राम्रो हो डाफ्या भिनाजु, अछाम रामा रोशन चरी राम्रो डाफ्या भिनाजु, बान्नी कि गुराँसी फुल, बान्नी कि गुराँसी फुल, अछाम रामा रोशन बैनाथ कि ढाक भिनाजु, अछाम रामा रोशन बैनाथ कि ढाक भिनाजु, बाज कि सौरडी लाग्दी, बाज कि सौरडी लाग्दी, अछाम रामा रोशन नुन्चोक कि टाक भिनाजु, अछाम रामा रोशन नुन्चोक कि टाक भिनाजु, अछाम रामा रोशन नुन्चोक कि टाक भिनाजु। हजुर, मैले जीवन पर्यन्त मेरो एक मुठी सास रहेसम्म मैले मेरो सुदूरपश्चिमको र समग्र देशको गीत र सङ्गीतको संरक्षण, सम्वर्धन र प्रवर्धनमा म निरन्तर जुटिरहनेछु। मौलिक लोक संस्कृतिलाई कसरी जगेर्ना गर्न सकिन्छ भनेर म यसमा निरन्तर लागिरहनेछु र अहिले पनि म जे जति सङ्घ संस्थामा सम्बद्ध रहेको छु, आबद्ध रहेको छु, ती सङ्घ संस्था मार्फत मैले गीत, सङ्गीत, भाषा, संस्कृति र साहित्यको संरक्षण सम्वर्धनमा म निरन्तर जुटिरहेको छु। प्रशंसा संरक्षण समूह, त्यसको म अहिले उपाध्यक्ष छु। प्रशंसा भनेको प्रकृति, संस्कृति र सामाजिकतालाई ओगटेर यो संस्थाले समग्र सुदूरपश्चिमको भाषा, साहित्य, संस्कृतिको उजागरका निमित्त काम गरिरहेको छ र सुदूरपश्चिमको गौरा पर्वलाई राजधानीमा भित्र्याएर अहिले स्वदेश तथा विदेशमा गौराको महत्त्वबारे यसले प्रचार प्रसारको काम गरेको छ र यसलाई स्थापित गर्नका लागि पनि यो संस्थाले ठुलो काम गरेको छ र यो प्रशंसा संरक्षण समूह मार्फत सुदूरपश्चिमको संस्कृतिलाई अगाडि बढाउनका लागि पनि म निरन्तर मेरो जीवन रहेसम्म म क्रियाशील रहनेछु। अहिले नयाँ पुस्ताहरूमा गीत सङ्गीतका क्षेत्रमा एक प्रकारको अलिकता अलिअलि विकृति र विसङ्गतिका लक्षणहरू पनि देखा परेका छन्। हिजोका दिनहरूमा हामी मौलिक लोक संस्कृतिको सङ्कलनका लागि गाउँ गाउँमा जान्थ्यौँ। हाम्रो पुर्खाले आर्जन गरेर एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्दै हामीसम्म आइपुगेका र त्यहाँको जनजीवनले आत्मसात गरेका हामी ती मौलिक लोक संस्कृति लोकगीतहरूलाई सङ्कलन गरेर ल्याउँथ्यौँ र त्यसलाई रेकर्ड गराउने कामहरू चाहिँ गर्थ्यौँ। तर आजको पुस्ताले त्यो मेहनत गर्नको साटो हिजोको अग्रज कलाकारहरूले गाएका गीतहरू अनि उनीहरूले सङ्कलन गरेका शब्दहरूलाई अलि बाङ्गो टिङ्गो पारेर त्यसलाई केही चाहिँ परिवर्तित गरेर गाउने गरेका छन्।
ती लयहरूलाई अलि कता चाहिँ काटछाँट गरेर आफूले आफ्नो तरिकाले गाउने गरेका छन् र हामीले गाएका जुन मौलिक स्वरूप दिएका लोकगीतहरू हुन् त्यसलाई पनि बिगार्ने कामहरू भएको छ। मलाई अत्यन्त दुःख लाग्छ। मैले आफैले पनि कति मेहनतका साथ गाउँघरबाट ल्याएका, सङ्कलन गरेर ल्याएका गीतहरू, रेकर्ड गरेका गीतहरू अहिलेका गायक गायिका भाइ बहिनीहरूले आफ्नो स्वरमा त्यसको मौलिक स्वरूपलाई, मौलिकपनलाई बिगारेर केही शब्दहरू त्यसभित्र राखेर गाएको सुन्दा मलाई अत्यन्त पीडाबोध हुन्छ, दुःख लाग्छ। म भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु विनम्रतापूर्वक, भाइ बहिनीहरू गीत सङ्गीतमा मेहनत गर्नुपर्छ, साधना चाहिन्छ। साधना र मेहनत गरेर अगाडि बढेपछि यो तपाईहरूको प्रतिभा दिगो रूपमा अगाडि बढ्न सक्छ। यदि तपाईहरूले हल्का फुल्का रूपमा यसलाई लिनुभयो र क्षणिक रूपमा चर्चामा आउनका लागि मात्रै गाउन थाल्नुभयो, गाउन लाग्नुभयो र एउटा चर्चित हुनका लागि मात्र कलाकार बन्ने इच्छा जाहेर गर्नुभयो भने यो दिगो हुन सक्दैन, यो भोलिसम्म रहन सक्दैन, क्षणिक हुन्छ र भोलि बिलाएर जान सक्छ। त त्यसैले अरूको गीत सङ्गीतको मौलिक स्वरूपलाई बिगार्ने काम हामी कसैले पनि नगरौँ। हामी नेपालीहरूको वास्तविक पहिचान भनेको हाम्रो लोक संस्कृति हो, हाम्रो लोक परम्परा हो, हाम्रा मूल्य र मान्यता हुन्। त्यसैले हामीले यसको संरक्षण सम्वर्धनमा निरन्तर जुटिरहनु पर्दछ भन्ने मलाई लाग्दछ। म अलिकता राइझुमाको बारेमा पनि भनौँ। राइझुमालाई अहिलेको अवस्थामा पुगाउन मैले धेरै मेहनत गरेको छु। राइझुमालाई 5 पटक 6 पटक मैले रेकर्ड गरेको छु, 4 पटक 5 पटक यसको भिजुअल भएको छ। मैले यति मेहनत गरेर यहाँसम्म राइझुमालाई पुगाएँ र राइझुमाले पनि मलाई अहिलेको यज्ञराज बनाउन ठुलो सघाउ पुर्यायो। त मैले सङ्कलन गरेको र मेरै शब्दमा सङ्कलन भएको र मैले रेकर्ड गरेको, मैले गाएको राइझुमा गीतलाई अहिले धेरै जस्तो कलाकारहरूले आफूले गाएर युट्युबमा राख्ने कामहरू गर्नुभएको छ र राइझुमालाई अझै चाहिँ आफ्नो स्वरमा गाएर पनि कतिपयले यसको भिजुअल गरेर युट्युबमा राखेको मैले देखेको छु। अनि राइझुमा शब्दलाई त अब कति कति गायकहरूले आफ्नो शब्दमा राख्नु भएको छ, त्यसमा त मेरो भन्नु केही छैन। म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु, कसैको पनि सिर्जनालाई बिगारेर अरूको सिर्जनालाई आफ्नो भनेर यसरी हक स्थापित गर्न खोज्नु यो कलाकारहरूको धर्म होइन। त्यसैले म बढी सायद मिडियामा नआएकोले पनि हुनसक्छ, जति राइझुमा चर्चित भएको छ, जति राइझुमालाई अरूहरूले चिन्नु भएको छ, त्यति यज्ञराज उपाध्यायलाई नचिन्नु भएको होला। त राइझुमा मेरो सङ्कलन र मेरो गायनमा रेकर्ड भएको गीत हो, कोही पनि भ्रममा नपर्दिनु होला भनेर म सम्पूर्ण दर्शक र श्रोताहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। राई झुमा झुमा क्या मस्क्याकी छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छ हो राई झुमा। झल्का लगाई चोली मात्रै आँसुले रुझाउन्या, झल्का लगाई चोली मात्रै आँसुले रुझाउन्या, कोही छैन जीवनको साथी हृदय बोझाउन्या, म त राई झुमा झुमा क्या मस्क्याकी छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छ हो राई झुमा। तराईका चार कोसे झाडी न्याउली बासलाके, तराईका चार कोसे झाडी न्याउली बासलाके, दुखीको बिरही दिल कहिल्यै हाँसला कि म त राई झुमा झुमा क्या मस्क्याकी छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छ हो राई झुमा। यो मेरो मैले गाएको मेरो एकल राइझुमा गायनको शब्द हो। पछि मैले यसलाई दोहोरी बनाएँ कोमल ओलीजीसँग, र कोमल ओलीजीसँग गाउँदाखेरि फेरि अझै मैले यसलाई रोमान्टिक बनाएँ यो गीतलाई, र त्यसको पनि एक अन्तरा मैले गाउँछु। चौबन्दी ढाकाको चोलो हो छिटका फरियाकी, चौबन्दी ढाकाको चोलो हो छिटका फरियाकी, बाजकली घर कहाँ हो तिम्रो बैंस भरियाकी, म त राइझुमा झुमा क्या मस्क्याकी छ हो राइझुमा, राइझुमा झुमा क्या मस्क्याकी छ हो राइझुमा, राइझुमा झुमा क्या मस्क्याकी छ हो राइझुमा। लाइक नेपाल.कमले म जस्ता धेरै कलाकारहरूका बाल्य अवस्थादेखि मनमा सँगालेर राखेका भावनाहरूलाई स्वदेश तथा विदेशमा रहनुभएका करोडौँ करोडौँ दर्शक र श्रोताहरू माझ पुर्याउने महत्त्वपूर्ण कार्य गरेको छ। हाम्रो लोक संस्कृति, लोक परम्परा, हाम्रा रीतिरिवाज, हाम्रा संस्कृतिहरू, हाम्रा साहित्यहरू, हाम्रा भाषाहरू लगायत हाम्रो जति पनि मौलिकपनहरू छन् त्यसको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि पनि लाइक नेपालले महत्त्वपूर्ण काम गरेको छ। त्यसैले आज मलाई पनि लाइक नेपालले बोलाएर बाल्य अवस्थादेखि अहिलेसम्म मैले गर्नु परेका सङ्घर्ष र मेरा अन्तर्कथाहरू र मैले मनमा सँगालेर राखेका मेरा अनगिन्ती भावनाहरूलाई तपाईँ सम्पूर्ण श्रोताहरूका माझ पस्किने यो सुनौलो अवसर मलाई प्रदान गर्यो। त्यसैले म लाइक नेपालप्रति हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु। लाइकनेपाल.कमलाई हृदयदेखि मुरी मुरी धन्यवाद अर्पण गर्दछु। लाइकनेपाल.कम यसरी नै अगाडि बढ्दै जाओस्, चर्चाको शिखरमा चुम्न सफल होस्। लाइक नेपालको लोकप्रियताले हिमाल चुली चुम्न सफल होस्, यही शुभकामना दिँदै तपाईँहरूबाट पनि म बिदा हुन्छु। डोटी राम्रो डडेलधुरा, अछाम राम्रो साँफिया, मान्छे राम्रो मन मिल्याएको, चरी राम्रो डाँफिया। म यज्ञराज उपाध्याय बिदा हुन्छु। नमस्कार।
अरूको गीत सङ्गीतको मौलिक स्वरूपले कसैले पनि नबिगाडौँ भन्ने उनको विचार छ। हवस् त, आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर हामी आउने नै छौँ। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.